फलफुलमा पर लग्देऊ त।
बाइक नवीन सर, नवीन सरको
सर एकचोटि हेरिदिनु यता।
त्यही त हो, त्यो के अरे घनश्याम सर त्यहाँ
खै लु हेरौँ न फोटो।
ल
अहिले त्यहाँ जानु
छोरी हाँसिदिनु हुन्छ।
कहाँ झार्नु? त्यसको चाहिँ कसले गर्दैछ
हेर्न दादाले फोटो खिचेको।
नानी हाँस्नु छोरै। कृष्ण सर छोरी हाँसिदिनु हुन्छ।
छोरा मजाले हाँस्नु।
त्यसो भए हामी दुईजना
हुन्छ। नानीहरू खोइ यता मलाई यहाँ हेर्नु है सबैले, यता हेर्नु, यता हेर्नु है, पछि ठुलो भएर हेर्नु ल यो, ल यता ठुलो भएर हेर्नु है सब, नगर्नु न नानी भिडियो, पछि ठुलो भएर हेर्नु है। ल हुन्छ।
अब तिमी पनि ठुलो त बाबा।
खोइ भाइ बुनेर नि हेर है, यता हेर हेर हेर, जिब्रो लामो देखियो। एकछिन म खिचिदिन्छु ल, अहिले म भिडियो बनाइरहेको छु, अहिले म खिचिदिन्छु नि। अब म कस्तो दामी दामी खिचिदिन्छु भरे।
ल अनि सबै सारेर लान्छु म।
ल किन लजाउनु भएको, किन लजाउनु, नलजाउनु न। भिडियो गरेको सबजना हेरेर जानु, पर गएर जानु, पर जानु, पर पर अलिक पर। ल तपाईँहरू सबैजना जानु, लु जानु न, जानु। हुन्छ सर, हजुर
सरस्वती पूजा आज एकदम रमाइलो तरिकाले मनाउँ भनेर यहाँ स्कुलमा सब भेला भइरहेछन्। अब मनाउनु पर्छ, भाइ पनि आउनुभएछ, खुसी लाग्यो होइन। सरहरू सबै आउनु भएको छ, विद्यार्थीहरू सबै तयारी हुँदैछन्। अब अहिले 8:15 भयो, 8 8:30 भयो, 9 बजीदेखि पूजा सुरु गर्ने योजना छ।
हुन्छ सर, thank you sir. बुनहरू दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ, जे होस् दर्शक महानुभावहरू, यता दर्शक महानुभाव, आहा कति राम्रो ड्रेसमा चिटिक्क बनेर कहाँ भाग्नु भएको?
फोटो चाहिँ खिच्दिउँ न।
अहिले म खिचिदिन्छु नि, पहिला भिडियो बनाऊँ न हामी थोरै। ला मलाई नचिनेको, तपाईँहरूको दाइ हो म, नचिने पनि भाइ हो, दाइ हो, भाइ त हुँदिनँ म, दाइ हो। बस्नु अफ भयो, उता देखाउने अहिले म खिचिदिन्छु। यता हेरिदिनुहोस् है सबै, यता हेरिदिनुहोस् है।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। आज हाम्रो यस भागीरथ माध्यमिक विद्यालयमा श्री पञ्चमीको दिन, सरस्वती पूजाको दिन, सरस्वती पूजाको आयोजना गरिएको छ। सरस्वती पूजामा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, पूर्व विद्यार्थी, कार्यरत विद्यार्थी भाइ बहिनीहरू सबैलाई सरस्वती माताले कल्याण गरून्। सरस्वती माताले सबैलाई पढाइमा दत्तचित्त हुनका लागि प्रेरणा मिलोस्। सधैँ नै हामी पनि यसपल्ट पनि भव्यताका साथ सरस्वती पूजाको आयोजना गरेका छौँ। विद्यार्थीको सहभागिता बिस्तार बिस्तार वृद्धि हुँदैछ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई सरस्वती पूजामा सरिक भएर सरस्वती माताको वन्दना गरी विद्या आर्जन गर्ने प्रार्थना गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हामी कहाँमा सधैँ नै सरस्वती पूजाको आयोजना हुन्छ, तर हाम्रो पनि कमजोरी होला सायद, पूर्व विद्यार्थीहरूलाई पनि संलग्न गराएर यो सरस्वती पूजालाई अझ ठुलो भव्यताका साथ मनाउनको लागि, ठुलो आयोजना गर्नका लागि प्रयास गर्दा गर्दै पनि सकिएको छैन। आगामी दिनहरूमा यसलाई अझ भव्यता साथ सरस्वती पूजालाई सञ्चालन गर्ने अपेक्षा गर्दछु। धन्यवाद।
यस विद्यालयका प्रधानाध्यापक, शिक्षक कर्मचारी साथीहरू, हाम्रा तमाम अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने साथीहरू अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यो भागीरथ माध्यमिक विद्यालयमा हामी सरस्वती पूजा मनाउनको निम्ति अत्यन्त हर्षित साथ हाम्रा यस विद्यालयबाट राम्रो शिक्षा आर्जन गरेर विभिन्न क्रियाकलापमा हाम्रा विद्यार्थी भाइ बहिनीले उन्नति गरेर हरेक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँहरू अहिले उत्सुकताका साथ हामीसँग हाम्रो साथमा आउनुभएको छ। सबैलाई हामी हाम्रो विद्यालयको तर्फबाट एकदम आभार प्रकट गर्दै, स्वागत गर्दै आज हाम्रो यो सरस्वती पूजा लगभग हामी सदा हरेक वर्षमा जस्तै हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ र हाम्रो पूजा आज एकदमै हाम्रा गुरुबाट सरस्वती वाचनका साथ पूजाआजा कार्यक्रम सुरु भइराखेको छ। नानीहरू लाइनमा आबद्ध हुनुहुन्छ र लगभग हामीले हाम्रो यस विद्यालयको सरस्वती पूजालाई परम्परागत रूपमा विद्याको खानीको रूपमा एउटा सरस्वती वन्दना पाठ गरेर हामी सबै अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू सँग हामी रमाउँदैछौँ र हाम्रो लगभग हामीहरू यो बहालवालाको रूपमा रहेर हामी चाहिँ यो वर्ष नै लगभग हाम्रो अन्तिम वर्ष पनि हो। जस्तो यहाँको प्रधानाध्यापक डिलीराज दाहाल, शिक्षक एकराज सर, म कृष्ण कार्की लगायत हामी तिनजना अर्को वर्षको सरस्वती पूजादेखि बालवाला चाहिँ हुने छैनौँ। तर हामी सधैँभरि सदा सर्वदा हामी शुभेच्छा राखेर पछि पछि पनि आएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू अभिभावकसँग यसरी नै हामी हर्षोल्लासका साथ मनाउनेछौँ। मेरो भनाइलाई शुभेच्छाको रूपमा सदा सर्वदा विद्याको खानीप्रति अत्यन्त श्रद्धा राख्दै आजको कार्यक्रम प्रारम्भ भइरहेको जानकारी गराउँदछु।
आज 2077 साल श्री पञ्चमीको दिन सरस्वती पूजा परेको छ। आज सम्पूर्ण भाइ बहिनीहरू हर्ष र उल्लासका साथ सरस्वतीको वन्दना गाइरहेका छन्। सरस्वती पूजा भइरहेको छ। यसरी नै उल्लासका साथ सबै भाइ बहिनीहरू बिहानै आफ्नो आफ्नो कल, धारा, खोला, इनार नुहाई धुवाई गरी सफा सुग्घर भएर सरस्वतीको वन्दना गाउन यहाँ उपस्थित भएका छन्। सबैजनाले हर्ष उल्लासका साथ यो सरस्वतीको पूजा गरिरहेका छन्। हामी खुसी छौँ। सम्पूर्ण शिक्षक साथीहरू, भाइ बहिनीहरू सबै यहाँ उपस्थित भएका छौँ। यसैमा हामी खुसी छौँ। धन्यवाद।
धन्यवाद बादल भाइ। हाम्रो यस विद्यालयको पूर्व विद्यार्थी, आज विद्यालयमा सरस्वती पूजाको सन्दर्भ विद्यार्थीहरू यत्रतत्र पूजाको तयारीमा व्यस्त छन्, सरहरूभित्र पूजा गर्न व्यस्त रहनु भएको छ। र यो एउटा सरस्वती पूजा हाम्रो पूर्वीय हिन्दू संस्कार अनुसार विद्याको देवी भनेर सरस्वतीलाई मान्ने गरिएको छ र विद्याको देवीको पूजा गर्ने आज श्री पञ्चमी, वसन्त पञ्चमी, वसन्त श्रवण पनि भन्छन्। यो परम्परा शिक्षा क्षेत्रमा, विद्याको क्षेत्रमा सबैतिर हुने गर्छ र हाम्रो विद्यालयमा पनि भइरहेछ। व्यक्तिगत रूपमा मेरो आफ्नो कुरा गर्दाखेरि म सानो बच्चा हुँदादेखि नै सरस्वती पूजाको दिन बिहानैदेखि घरमा एकदम हर्षोल्लास साथ चटकमटक भएर विद्यालयमा जाने, पूजा गर्ने गरिन्थ्यो। आज पनि शिक्षक हुँदै गर्दाखेरि त्यही क्रममा म रहेको छु र विद्यालयमा जब म कक्षा 5 क्लास वर्ष 5 वर्षको हुँदादेखि प्रवेश गरेको हुँ, त्यहाँदेखि आज म लगभग 60 वर्ष भएँ विद्यालयमै मेरो जीवन बितेको छ विद्यार्थी र शिक्षकको रूपमा। र विद्यालयभित्र गरिने सरस्वती पूजामा विद्यालयभित्र रहेको विद्यालय परिवारको विद्यार्थी र शिक्षकको रूपमा गरिने सरस्वती पूजाको हिसाबले यो मेरो अन्तिम हो, किनभने म तुरन्तै सेवानिवृत्त हुँदैछु अब यसै विद्यालयबाट। हुन त अरू सरस्वती पूजा र आगामी सरस्वती पूजाहरूमा पनि म सहभागी हुन्छु, तर शिक्षक र विद्यार्थीको रूपमा होइन। र भाइ बहिनीहरूले जुन उत्सुकता देखाइरहेका छन्, यो उत्सुकतालाई आफ्नो सिकाइमा, आफ्नो पढाइमा, आफ्नो प्रगतिमा प्रयोग गरून्। सरस्वती माताले सबैलाई सद्बुद्धि दिउन्, सद्भाव दिउन्, शिक्षा दिउन् भन्ने मेरो कामना। र विशेष गरी बादल भाइले जुन यो कार्यक्रम हाम्रो विद्यालय प्राङ्गणमा आएर हाम्रो पूर्व विद्यार्थी उनले यो हामीसँग सोधपुछ गर्ने कुरा, फोटो लिने कुरा, यहाँको वस्तुस्थिति बुझ्ने कुरा गरेका छन्। भाइलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। सरस्वती माताको जय होस्। धन्यवाद।
नमस्कार, म चेतन पौडेल, भागीरथ माध्यमिक विद्यालयको शिक्षक। म 63 सालदेखि यस विद्यालयमा अध्यापन गराउँदै आएको छु। आज सरस्वती पूजा 2077 फागुन 5 गते र हामी विद्यार्थीहरूकै आयोजनामा यो पूजा सम्पन्न भइरहेको छ। शिक्षकले मात्र गाइडेन्स गरेको हो, सम्पूर्ण यसको चाहिँ तारतम्य मिलाउने काम विद्यार्थीहरूले गरेका छन्। अहिले हाम्रो विद्यालयमा बाल कक्षादेखि लिएर 12सम्म र सिटिभिटी अन्तर्गत 3 वर्षे बाल विज्ञान कार्यक्रम पनि सञ्चालन छ। अहिले त्यसको फर्स्ट इयरका विद्यार्थीहरू पनि यहाँ पूजामा सहभागी छन् र आगामी वर्षमा चाहिँ सिटिभिटीको यो कार्यक्रमलाई 3 वर्षे बाल विज्ञानलाई चाहिँ एकदमै राम्रोसँगले लैजाने किसिमले विद्यालय लागेको छ र कक्षा 11-12 लाई पनि अलिकति नयाँ विषयहरू थपेर लाने उसमा विद्यालय लाग्नेछ। र यो सरस्वती पूजाका दिन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनप्रति रुचि जगाउन, आज मात्रै पूजा गर्ने होइन, सरस्वती पूजाको दिन मात्रै पूजा गर्ने होइन, विद्यार्थीले हरेक दिन हरेक समय चाहिँ सरस्वतीको पूजा गर्ने हो। सरस्वतीको पूजा भनेको फुल प्रसादले मात्रै हुँदैन, अध्ययन गर्नु नै सरस्वतीको पूजा हो। म यसतर्फ सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ।
भाइले जुन यो एउटा चाहिँ पूर्व विद्यार्थीले हाम्रो विद्यालयमा आएर सरस्वती पूजाको दिन पारेर जुन चाहिँ दुई चार शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा सर्वप्रथम पूर्व विद्यार्थी भाइलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पूर्व विद्यार्थीहरूलाई चाहिँ पूर्व विद्यार्थीहरू चाहिँ अब स्कुल छोडेर गइसकेपछि विद्यालयमा नआउने हैन, विद्यालयप्रति चाहिँ अलि उदासीनता देखाएको जस्तो चाहिँ नहोस् भनेर भाइले यो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो वास्तवमा यसले चाहिँ देश विदेशमा रहेका सम्पूर्ण भागीरथ माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई जोड्न सकोस्। हामीले चाहिँ यो विद्यालयमा पढ्दाखेरि यहाँ बिताएका क्षण, यहाँ बिताएका पलहरूलाई हामीले सधैँ स्मरण गर्न सकौँ र विद्यालयलाई हामीले कुनै न कुनै ढङ्गबाट चाहिँ सहयोग पनि गर्न सकौँ। र म के अर्को कुरा के पनि भन्न चाहन्छु भने म पनि यो विद्यालयको पूर्व विद्यार्थी नै हो र हामी यो विद्यालयमा अहिले पूर्व विद्यार्थीहरू नै 6-7 जना चाहिँ यहाँ शिक्षण पेसामा आबद्ध रहेका छौँ र हामी जहाँ बसे पनि जहाँ रहे पनि विद्यालयलाई हामीले भुल्नु हुँदैन। विद्यालयलाई हामीले सक्ने तर्फबाट हामीले के कति चाहिँ विधि गर्न सक्छौँ त्यो चाहिँ चाहे त्यो एउटा चाहिँ राम्रो सल्लाह दिएर होस्, चाहे आर्थिक रूपमा होस्, चाहे चाहिँ तपाईँको वैचारिक रूपमा पनि सहयोग गर्न सकौँ भन्दै म आज यो सरस्वती पूजाको अवसरमा सबैले सरस्वती मातालाई चाहिँ ज्ञान प्रदान गरून् भन्दै मेरो यही भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हुन्छ, हजुर हुन्छ। भिडियो भाइहरू ल यता हेरिदिनु बुनुहरू, नलजाइकन भाइहरू धेरै नहाँस्नु,
कुन च्यानल हो दाइ?
खै यहाँ भनेकै छैन।
हेरिदिनु सबैजनाले।
द्वितीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी।
एकादश चन्द्रघण्टे द्वादशै भुवनेश्वरी द्वादशै तानि नामानि त्रिसन्नर पठेन्नर।
भिडियो पछि हेर्नु नि। धेरै धेरै धन्यवाद। खै त हेर न हौ, ऊ त नाचेको आयो त यहाँ त। ल भाइ भिडियोमा चाहिँ यता हेर भाइ,
मेरो फोटो खिचिदिनु न यहाँ त एकचोटि।
अलि यहाँ फर्केर त
सरस्वती माताको एकदमै मजा आएर दर्शन गर्न आएको।
कति ब्याचको हो भाइहरू पढिँदै आयो त होइन, लाइनमा नबस्ने।
नमस्ते, म सुशील राई। आजको सरस्वती पूजाको दिन हामी चाहिँ यहाँ बुनिया खान आएको है। यहाँ अब हामी पूजा गर्न गइरहेको छौँ। एकचोटि उता देखाइदिनुहोस् त पूजा गर्ने ठाउँतिर। हेर्नुहोस् हाम्रो दृश्य स्कुलको आजको कार्यक्रम प्रोग्राम। मैले नै डिरेक्सन यो के भन्छ डेकोरेटहरू चाहिँ मैले नै गरेको हिजो भर्खर। मेरो सम्बन्धित साथीभाइहरूले सबले गरेको डेकोरेट। धन्यवाद।
पढ्नुहुने सबैलाई हैन आज सरस्वती पूजाको मङ्गलमय शुभकामना भन्दै म सूर्य पाठक सबैलाई सरस्वती पूजाको हैन शुभकामना छ। सरस्वती माताको बास होस्।
रमाइलो लागिराखेको छ यहाँनिर, राम्रो भइराखेको छ। धेरै रमाइलो भइराखेको छ। हाम्रो सरहरू सबै आउनु भइराखेको छ, केटाकेटीहरू पनि आइराखेको छ, रमाइलो भइरहेको छ। सधैँको भन्दा मलाई राम्रो लागिराखेको छ आज।
हाम्रो यहाँ पूर्व दर्शकहरूलाई पनि थोरै टिका लगाइदियो जस्तो गरेर त नानी। ल यहाँ हाम्रो हेर्नुहुने सम्पूर्ण यहाँ भागीरथहरूलाई पनि यहाँ हेर्नुहुनेलाई पनि टिका लगाइदिएको जस्तो गरिदिउ त क्यामेरामा। भयो। आलिया,
नमस्कार। यो 2077 सालको चाहिँ सरस्वती पूजामा आउनुहुने सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरू र सरहरूलाई सबैलाई धन्यवाद। र 2077 सालमा हामीले सरस्वती पूजा गर्दैछौँ। उहाँहरूले सरस्वती पूजाले चाहिँ सबैको चाहिँ रक्षा गरून् भन्ने शुभकामना कामना गर्न चाहन्छु। धन्यवाद।
आहा बुनु भर्खर आयो के हो?
म मनिषा।
यता यता यता
स्कुलको होइन विद्यालयले गर्ने अब पूर्व विद्यार्थीहरू संलग्न नभएकै अवस्था देख्छु धेरै चाहिँ, किनभने हामीले पनि म्यासेज गर्न सकेका छैनौँ। उहाँहरू पनि आफ्नो कार्य सिलसिलामा, जीवनयापनको सिलसिलामा अब यहाँ हाम्रो क्षेत्रभन्दा टाढा रहेको हुन सक्नुहुन्छ, सम्पर्कविहीन भएर पनि पूर्व विद्यार्थीहरू चाहिँ आउन पाउनु भएको छैन। अब यहीँ वरिपरि हुनुहुने त आउनु पनि हुन्छ। अब सरस्वती पूजा साँच्चै भन्नुपर्दा व्यवस्थापकीय दृष्टिकोणले सरकारी पब्लिक स्कुलहरूमा चाहिँ अलिक कमजोर नै भएको जस्तो देखिन्छ। जति प्राइभेट स्कुलहरूले रमझमको साथ गरेको हुन्छ त्यति चाहिँ अब अलि नानीहरूको आकर्षण उतापट्टि नै गए जस्तो बुझिन्छ त्यसको लागि। तर अब हामीले पनि सक्दो गरेका नै छौँ। अब सरस्वतीले सबैलाई कल्याण गरून्, बुद्धि विवेक दिउन्। सरस्वती माता बिना हामी पहिला पहिला त अक्षारम्भ गर्ने दिन नै यही दिन हुन्थ्यो। नानीहरूको नाक कान छेडाउने दिन भनेको नि यही दिन मानिन्थ्यो। यही दिनलाई सुरुवाती दिन भनेर वसन्त पञ्चमीको सुरुवात वर्षको सुरुवातै मानिन्थ्यो सुरु सुरुमा त। अब अहिले आएर वर्षको सुरुवात वैशाख 1 गते माने पनि हाम्रो शैक्षिक सुरुवात चाहिँ सरस्वती पूजाकै दिन फेरि हामीले पनि शुभारम्भ गरेर अक्षारम्भ गर्ने दिनहरू गर्न सक्यौँ भने राम्रो हुन्छ। सरस्वतीको वन्दना गरेर पूजा गर्नुभन्दा पनि सरस्वती वन्दनाले भन्न खोजेको कुरो के हो त्यसको मर्म बुझेर हामी सबैले त्यतापट्टि कदम चाल्दा चाहिँ सरस्वतीको वास्तविक पूजा जस्तो लाग्छ। देखावटी पूजा भन्दा पनि, टिका र अक्षता भन्दा पनि, टिका अक्षता पनि ठिक छ, आफ्नो परम्परा संस्कृति त्यो ठिकै छ। टिका अक्षता सँगसँगै हामीले सरस्वतीलाई किन पुजिरहेका छौँ त्यसको आशय नानीहरूलाई चाहिँ बुझाउन हामीले सकेका छैनौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। अब सक्न सकौँ, माताले त्यही हामीलाई आशीर्वाद दिनु हुन्छ, दिनुहोस्। हामीले वर्षको एक दिन सरस्वती पूजा गर्ने होइन, वर्षको एक दिन सरस्वती पूजाबाट सरस्वती पूजाको शुभारम्भ गऱ्यौँ हामीले वर्ष दिनलाई र हाम्रा नानी बाबुहरूलाई चाहिँ राम्ररी शिक्षा दिन सकौँ, सरस्वती जस्तै बन्न सकौँ। सरस्वतीले बुद्धि विवेक दिनुहुन्छ भने हामीले पनि हामीले जानेसम्मको सत्कर्म र बुद्धि विवेक दिन सकौँ भनेर म आशीर्वाद पनि माग्छु र साथै शुभकामना पनि दिन्छु भाइलाई। नाम मैले बिर्सेँ हजुर।
बादल, बादल लिम्बू।
बादलले राम्रो कामको सुरुवात गरेका छौ। सरस्वतीले दिने विद्या क ख पढ्न मात्रै होइन, अब त शिक्षा भनेको अब भनेको ज्ञान भनेको त अहिलेसम्म मैले पनि कतिवटा कुरा नजानिराखेको हुन सक्छु। यो ज्ञान आफ्नो आफ्नो क्षेत्रमा आफू आफूले गरेको पेसामा पनि आफ्नो आफ्नो तरिकाले चल्न धेरै सिपहरू चाहिन्छ। त्यो ज्ञान सिप पनि सरस्वतीबाट प्रदान होस्। बादललाई जुन कामको सुरुवात गरेका छौ त्यो सुरुवातका दिनहरूलाई राम्ररी परिष्कृत गरेर यसैबाट स्थापित भएर पनि राम्ररी आफ्नो जीविकोपार्जनसहित प्रतिष्ठित व्यक्ति हुन सक भनेर सक्न चाहिँ सरस्वतीले आशीर्वाद दिनुहोस् भन्छु र शुभकामना दिन्छु भाइलाई।
ल हेर यता नानी, ल भयो, धन्यवाद। ओ यता लेडिजहरू पर्खिनु न। आमा
नमस्ते, मेरो नाम चाहिँ जेकी राई हो हैन। आज सरस्वती पूजाको दिन यो के अरे भागीरथ श्री कि श्री भन्छ भन्दैन ए भागीरथ स्कुलमा सरस्वती पूजाको माहौल हेरिराख्नु भएको छ होला हैन। तपाईहरुले पनि सबैलाई ह्याप्पी सरस्वती पूजा।
आहा, नाम के हो?
रेणुका।
कतिमा पढ्नुहुन्छ?
2 क्लास।
2 क्लास। नाम के हो?
सपना सुन्दास।
कतिमा पढ्नुहुन्छ?
3मा।
तपाईँको नाम?
रबिना।
कतिमा पढ्नुहुन्छ?
3मा।
तपाईँको नाम?
जरिसा विक।
तपाईँको नाम कतिमा पढ्नुहुन्छ?
3मा।
3मा। ल त्यति म त सोध्छु, अरू केही सोध्दिनँ। नाम?
मेरो नाम युमा लम्जेल हो, म 7मा पढ्छु।
ल यता बुन छिटो न।
मेरो नाम सन्जु तामाङ हो, म 6मा पढ्छु।
ल भाइको नाम?
मेरो नाम शम्भु तामाङ हो, म 4मा पढ्छु।
ए आलिया, के हो नाम? भिडियोमा थोरै क्याप्चर मात्र लेख्छु। तिमीहरूको नि आओस् न भरे हेर्दा के हो। आहा, ल भयो। ल नाम के हो?
गरिमा।
कतिमा पढ्नुहुन्छ?
3।
धन्यवाद। खाएको छ, खाएको छ। बुनु त पोको बोकेर हिँड त दुई दुईवटा जिस्केकै। नानी नानी नानी, ल यता हेरिदिउँ न हौ एकचोटि, भिडियोको लागि हो, बोल्नु पर्दैन, नडराउ, कतै डराउँछु कि भनेर। नानी किन भागेको? मेरो पोका बोकेर हिँडेको होइन होला। नमस्ते, धन्यवाद। ए धन्यवाद नभन्नु बुनु, कुनै दिन धानको भात नभए मासु भात खुवाउनु भन्छ पक्कै कुनै दिन। यता बुनुहरूलाई अहिले दिएको होइन मैले, पछि बुढी भएर हेर्नु नि, किन डराउनु, लजाउनु डराउनु। नाम के हो बुनुको? ला मास्क खोलेर दुई शब्द नभए पनि नाम। नाम कतिमा पढ्छौ?
आशिका राई। 8मा।
तिम्रो नाम?
भन्ने अस्मिता राई।
अस्मिता राई। कतिमा पढ्छौ?
8मा।
किन लजाकी? के म तिम्रो कोही होइन? किन लजाएको? धन्यवाद। म दादाको अगाडि त्यही पनि यता ल हेरेर मात्र न त।
त्यो त हेर मात्रै न त नि।
धन्यवाद। कति मजाको फोटो खिचेको, नलजाउनु न, पछि बुढी हुँदा हेर्नु, छोराछोरीलाई देखाउनु। कति हो नाम के हो बुनुको?
मेरो नाम वर्षा छटाल।
कतिमा पढ्छौ?
6मा।
ए तिमी चाहिँ किन लजाएको? ला नाम
मेरो नाम मनु थापा।
के थाहा भए?
मनु थापा।
कतिमा पढ्छौ?
6मा।
छमा। तिम्रो नाम?
दिपा खका।
थापा। अड्किने। कतिमा पढ्छौ? 6 कि 3? म त यत्रो मान्छे किन 6मा मात्र भनेर नि। नाम के हो?
मनिषा श्रेष्ठ, म क्लास 6।
कतिमा पढ्छौ? तिम्रो नाम?
काजल लिम्बू।
कतिमा पढ्छौ?
म 6मा।
कस्तो भइरहेछ सरस्वती पूजा? दामी।
सरस्वती पूजा एकदमै रमाइलो भइरहेछ।
प्रसाद त बुनिया धेर छ कि पूजा धेर छ?
प्रसादमा हेर्नुहोस्, यहाँ तपाईँहरूले नै गेस गर्नु होला के को धेरै।
जे भए पनि प्रसाद हो।
हजुर।
नाम र मात्र सोध्छु। नाम?
सन्ध्या राई।
नलजाउ म। सन्ध्या। कतिमा पढ्छौ?
10मा।
It's me
कतिमा पढ्नुहुन्छ?
10मा।
3मा। ए
3मा।
तपाईँको नाम?
पूर्णिमा तामाङ, 10मा।
कतिमा पढ्नुहुन्छ? तपाईँको नाम?
दीक्षा श्रेष्ठ।
दीक्षा। ए दीक्षा, कतिमा पढ्नुहुन्छ?
दीक्षा 10मा।
तपाईँको नाम?
तमन्ना राई, 10मा।
कतिमा पढ्नुहुन्छ? भनेपछि साथी हो सबैजना सँगै बस्छ, एउटा ग्रुपिङ Photo खिचिदिन्छु।
हजुर। It's our gang. ल ग्रुपिङ फोटो खिच्नु
यता नजिक जानु हो कि न?
हो।
ल छिटो नाम र कक्षा मात्र भनिदिनु पऱ्यो। नाम के हो हजुरको?
रिमा गिरी।
कतिमा पढ्नुहुन्छ?
12मा।
तपाईँको चाहिँ किन लजाउनु भएको?
भन्न।
मेरो सनी राई,
कतिमा पढ्नुहुन्छ?
12।
2मा?
12।
12मा। तपाईँको नाम भन्नु?
मेरो नाम जेन्सा तामाङ।
जेनिसा तामाङ। कतिमा पढ्नुहुन्छ?
9मा।
तपाईँको
मेरो नाम मिना तामाङ, क्लास 9।
कतिमा पढ्नुहुन्छ? तपाईँको नाम?
मेरो नाम टिका माया तामाङ, क्लास 9।
कतिमा पढ्नुहुन्छ? तपाईँको कतिमा पढ्नुहुन्छ?
बिन्ता तामाङ, 11मा।
तपाईँ पनि भनिदिनु न, कतिमा पढ्नु?
रविना राई। 11मा।
मलाई चिन्ने हो?
अँ चिने।
तपाईँ पनि भनिदिनु पर।
मेनुका तामाङ।
मास्क खोल्नु न। कतिमा पढ्नुहुन्छ?
2।
3मा। ए फोटो खिचिदिनु, भिडियो बनाएको ल खिचिदिइरहेको छु। ल एउटा खिचिदिन्छु, बस्नु नि त। छिटो ल, छिटो छिटो छिटो। दुईजना भयो भयो, अघि काटिदिइसकेँ। जिस्केको। आमा नि धेरै खुसी लाग्यो। बुनीले त अघि प्रसाद भागेको भएछ। हजुर एकछिनमा ला, मैले त फोनै ल्याइनँ। फेसबुकमा एड गर्छु म तिमीलाई, नभए मलाई गर न होइन। ल भाइ, ल दुई शब्द नाम र कक्षा मात्र भनिदियो।
भन्न। नमस्ते, मेरो नाम मनिष शिवा, कक्षा 11।
11। ल
नमस्ते, मेरो नाम जीवन श्रेष्ठ, म कक्षा 11 पढ्छु र आज सरस्वती पूजाको कार्यक्रम हुनाले हामी सबै केटाहरू आएर यहाँ उपस्थित भएर पुण्य खानको लागि आइरहेको छौँ होइन। यसलाई यति नै।
नमस्ते, मेरो नाम सञ्जय पासवान र म कक्षा 11मा पढ्छु।
नमस्ते, मेरो नाम दिपेश खरेल र म कक्षा 11 पढ्छु।
धन्यवाद। नाम कक्षा, नाम र कक्षा।
हजुर, नाम Suman Rai, class plant science first year.
Sir दुई शब्द तपाईँ यो आजको दिनलाई सम्झेर भन्नुपर्दा यो पक्रेर भन्नु।
ल, धेरै धेरै धन्यवाद। हाम्रै विद्यालयबाट अध्ययन गरेर अहिले यो प्राविधिक लाइनतर्फ लाग्नुभएकोमा भाइलाई उन्नति प्रगतिको आजको सरस्वती माताको पूजाको अवसरमा प्रगतिको शुभकामना। र आज यो सरस्वती पूजा यो चाहिँ लोकलाई देखाउनका लागि मात्र हो। वास्तवमा सरस्वती पूजा भनेको विद्यार्थीहरूले सरस्वतीका वाणीले भरिएका पुस्तक र ज्ञानका ठेलीहरू सदा सर्वदा उनीहरूलाई चाहिँ हृदयमा राखेर स्मरण गर्ने र त्यहाँ भएका ज्ञानहरू आर्जन गर्नु नै सच्चा हृदयको सरस्वती माताप्रतिको आस्था देखिन्छ। यो चाहिँ लोकलाई देखाउने कृति मात्र हो। तथापि यसलाई पनि हाम्रा बालबालिकाहरूलाई चाहिँ स्मरण गराउनका लागि यो कार्यक्रमलाई चाहिँ सधैँ ताजगी राख्नका लागि पनि यो कार्यक्रम चाहिँ गर्नै परेको हो। तर वास्तवमा रहस्य कुरा चाहिँ सरस्वती माताका वाणीहरूलाई निरन्तर रूपमा अध्ययन गरेर आफ्नो जीवनलाई सार्थक बनाउनु नै आजको सरस्वती पूजाको दिनको अवसरमा सबैलाई म यो शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई दुई शब्द बोल्ने अवसर पनि दिएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद।
नाम र कक्षा मात्र सोध्छु म। नाम
भन्न के लगाएको?
मैले चिन्छु कि तर अरूलाई चिनाउनु परेन। नाम के हो?
मेरो प्रकाश लिम्बू, 8मा।
कतिमा पढ्नुहुन्छ? भाइको नाम?
मेरो नाम विनोद जोगी, 9 क्लास।
कतिमा पढ्छु? भाइको?
सुजन धिमाल, 9 कक्षामा पढ्छु।
भाइको
भविन तामाङ, कक्षा 9।
भाइको नाम कक्षा?
नाम निश्चल मगर, कक्षा 9 भनौँ न।
धेरै धेरै धन्यवाद भाइ। कस्तो राम्रो सुहाएको सबैजनालाई। जहिले यसरी नै बलिराख्नु, झलिराख्नु, पढाइमा पनि यसरी टललल भइराख्नु। ल दर्शक महानुभावलाई नै टिका लगाइदिएको जस्तो गरिदेऊ न बिचरा हाम्रो पुरा पूर्व विद्यार्थीहरूलाई।
आज 77 साल 2077 सालको सरस्वती पूजा हो। यो पूजामा भूपू विद्यार्थी भने है मैले पहिलाको विद्यार्थीहरू पनि आउनुभयो, जे रमाइलो भयो सरस्वती पूजाको। सरस्वती माताले धेरै धेरै पढ्न विद्या आशीर्वाद दिउन् है। र यसरी भूपू विद्यार्थीहरू पनि आएर सहभागी हुँदाखेरि सरस्वती पूजालाई अझ राम्रो सहभागिता जनाएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइ, मैले त चिनेको पनि थिइनँ, नयाँ टिचर पुरानो विद्यार्थी परिएछ है। आज सरस्वती पूजाको दिन साह्रै धुमधामसँग रमाइलो भएको छ। यो अवसरमा नयाँ तथा पुराना विद्यार्थीहरूलाई सरस्वती माताले विद्या प्रदान गर्नुहोस्। यो स्कुलको पनि उत्तरोत्तर प्रगतिको कामना चाहन्छु। धन्यवाद।
नाम र कक्षा।
नाम भन्न। मेरो नाम पूर्णिमा शङ्कर हो, कक्षा 7।
कतिमा पढ्नुहुन्छ? तपाईँको नाम कक्षा?
पूजा लिम्बू, कक्षा 7।
धन्यवाद। भाइको नाम कक्षा? दाइ भाइ नाम कक्षा?
9 नाम सरिता विश्वकर्मा।
उता बुनु भागिन कता हो किन?
के भन्नु म चाहिँ? नाम सरिता।
नाम र कक्षा।
नाम मेरो कविता ठटाल, क्लास 10।
नाम कक्षा। पढ्दिनँ भने पढ्दिनँ पनि भन्न पाइ।
होइन, युवराज विक, क्लास 8 हो।
ल भन्दा के फरक पर्दैन।
हामीले भनेको अघि भन न।
मुस्कान अरेको नाम
मुस्कान होइन,
मेरो नाम युवा
के चाहिँ हो त?
नबिना हो।
नबिना मगर, कक्षा 7।
उता भाग्यो
रेखा तामाङ।
देखाउँ त प्रसाद एकचोटि सबलाई, सबजना डेकोरेट गर्न चाहन्छु यो।
ए के
भन,
आज सरस्वती पूजा एकदम रमाइलो भइरहेको छ। सबैजना रङ्गी बिरङ्गीको ड्रेस लगाएर आइराख्नु भएको छ। अब कार्यक्रम त हुँदैन होला सबैजना, अब यस्तो घुम्ने कार्यक्रम हुन्छ, यो डान्स कार्यक्रमहरू चाहिँ हुँदैन होला। यस्तै हो, रमाइलो भइरहेको छ। सबैजनालाई राम्री राम्री देखेको छ, रमाइलो भइरहेको छ।
तपाईँको नाम?
ऐश्वर्या राई।
कतिमा पढ्नुहुन्छ?
11।
2मा? ए 11।
11।
ए नाम र कक्षा मात्र सोध्छु नि त म यताबाट। ल यता ल, नाम कक्षा मात्र छिटो। पढ्दिनँ भने पढ्दिनँ भन्नु पाइ त।
मेरो नाम अस्मिता खड्का, म क्लास 11 मा पढ्छु। मेरो नाम चाहिँ इन्दिरा थापा, म चाहिँ क्लास 11 मा पढ्छु।
यता बुनु,
यता हजुर, मेरो नाम चाहिँ अनुषा पोखरेल, म क्लास 11 मा पढ्छु।
यता बुनु। ए भइसक्यो। ल नाम र कक्षा।
मेरो नाम चाहिँ अनुष्का कुलुङ राई, म चाहिँ क्लास 11 मा पढ्छु।
धन्यवाद। उता बुनु भएन फेरि लजाउनु भएको। उताको अघि भयो। ल नाम र कक्षा। पढ्दिनँ, नाम मात्र भन्नु नि खै।
तारा राई।
तारा राई कि दारा राई? म काटिदिन्छु, नाम मात्र भन्नु न।
तारा राई।
धन्यवाद। ल कति कतिमा नाम?
हजुर ममता।
नाम के हो तपाईँको?
गरिमा।
धन्यवाद। खिच्ने होइन यहाँ। आमा
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
जाने बाटो कता यो होइन, माथि छ है स्टुडेन्टहरू। सब्सक्राइबको लागि नाम?
स्नेहा बोगटी।
ला सरी, के कत्रो खोइ के छ? टाटा आइ गरिदिनु नि हो। भइसक्यो नि अब। मैले भिडियो बनाइरहेको छु, तिमीहरूको नि आउँछ नि। तिमीहरू खिच्नु दुईजनाको कति खिच्नु हो? दामी। ल आमा, तिमीहरू उल्टो ठाउँ बस्नु नि त, यतापट्टि बस्नु न, कहाँ घामपट्टि बसेको? सर्लक्कै सर है, अलिक क्लोज बस है। म अहिले हेर्नु।
ब्याकग्राउन्डमा म आउँछु है। मेरो चाहिँ के पछि मेरो थाहा छ हजुरले चिनेको जिस्केको हो। एकछिन पकल पकल हट त एकछिन। सबैजना भागीरथ पूर्व विद्यार्थी अब होइन यसलाई सम्झिँदै अब यो अहिलेको मन्दिर हो, ढोक्न सक्नुहुन्छ। नाम र कक्षा,
नाइ बढी नाइ बढी यहाँ फोटो खिचिदिनु पर्ने।
नाम र कक्षा
नाम थाहा छैन।
थाहा छैन? कस्तो नाम पनि थाहा छैन कस्तो?
नाम गङ्गा खड्का, कक्षा 9।
तपाईँलाई त चिनेको त्यही पनि।
हो, म क्लास 9 बिस्ना राई।
नाम नाम चाहिँ के?
नाम बिस्ना राई।
कृष्ण राई।
हजुर।
म त फेरि किन तिम्रो जिब्रो छोटो छ?
म भनौँ तुलसा कार्की, कक्षा 9।
कक्षा 2 मा पढ्छ अरे, यत्रो ठुलो मान्छे भएर हेर। ए no no sorry, no no no. यो बुनिया चाहिँ कति खान्छ? मैले एक पोका पाएको छुइनँ, यता दुई दुईवटा लडाइरहेछन् भने साथीको रोकिदिएको रहेछ र मात्र हो क्या। मैले त हाँसी मजाक मात्र हो। त्यो बुनिया कस्तो खोइ अहिले सुन्न।
तपाईँहरूलाई बुनिया कस्तो लागिरहेको?
ल अन्तिम क्षणमा अब सबैजनाले हेरिदिनु होला कस्तो लागिरहेछ यहाँ? रमाइलो कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। मलाई कस्तो न
एकदम रमाइलो लागिरहेछ। दादा फोटो चाहिँ केमा सारिदिनुहुन्छ?
म सारिदिइहाल्छु कसम अरे बल्ल सास आयो।
कसम? मेरो फोन खोइ
अघि त मुटु नै गयो नि अङ्कल भनिदिएर।
कसले? हो म
ल बाहिर पखाउनु पखाउ हालौँ न हालौँ। ल पिरो हुन्छ नि पछि जब स्कुल छोडिन्छ नि अनि स्कुलको याद धेरै आउँछ क्या, चाहेर पनि कहिले आउनु सकिँदैन।
मैले
यता बुनहरूलाई मैले एकछिन न एकछिन न एकछिन। ल ल धन्यवाद। भाइको मैले अघि बिर्सेँ क्या, बिर्सेको है।
इन्टरभ्यू नलिने।
दुई शब्द जसमा त अनि
सत्यराज हाकिम साहबको जाओस् न त नि।
रमाइलो भइरहेको छैन भाइ?
रमाइलो छ है दाइ। ल ओ विकास।
ल ल अब लाग्न आँट्नु भएको छ।
लाग्न आँटेको भाइले।
ल जे जस्तो भएन अब अन्त्यमा भनेको अब रमाइलो त पक्कै भयो यो आज यो 77को होइन त।
एकदम रमाइलो भयो, धेरै धेरै रमाइलो भयो, धेरै रमाइलो भयो। आइन्दा वर्षहरूमा पनि यस्तै सधैँ रमाइलो गर्न पाइयोस्। सरस्वती माताले सबै विद्यार्थीहरूलाई सद्बुद्धि दिउन्, सत्कार, संस्कार, अनुशासन, मर्यादा, कर्तव्य र क्रियाशीलताको चाहिँ वरदान पाउन् हाम्रा विद्यार्थीहरूले। सबैलाई मुरीमुरी धन्यवाद। सरस्वती माताले सबैको रक्षा गरून्, ज्ञान देऊन्। हस्, धन्यवाद।
धेरै धन्यवाद सर। यो अन्तिम क्षण हो, अन्तिम हो यो अन्तिम क्षण हो। टाटा गरिदिनु, अन्तिम हो, टाटा गरौँ है टाटा। नानीहरू नानी टाटा गरिदिनु, खुसीका टाटा। अब अन्तिम अन्तिम क्षण हो यो बिदाई गर्ने बेला।
हाई, सबैलाई सम्झेको छु है मेरो साथीहरूलाई, सँगै अब पूर्व विद्यार्थीहरू सम्पूर्ण भागीरथमा पढ्नुहुने सम्पूर्णहरूलाई मैले हालचालै पढ्नुहुने विद्यार्थी लगायत हाम्रो गुरुवरहरूलाई होइन। यो भिडियो चाहिँ अब जस्तो अब चिनो अब मेमोरीको लागि, मेमोरी होइन, सब पछि सम्झिनको लागि सरस्वती पूजा अब खास विशेष रहने गर्दछ। साथमा चाहिँ अब मैले विशेष गरी सम्झिनु पर्दा आज मेरो 11-12 ब्याच होइन लगायत सम्पूर्ण भागीरथमा अब अध्ययन गर्नुहुने पूर्व विद्यार्थी सँगसँगै हाल चाहिँ होइन वर्तमान परिप्रेक्ष्यमाको विद्यार्थीहरूलाई सम्झिन चाहन्छु। नाम भन्नुपर्दा को कसलाई सम्झिन चाहन्छु भन्दा शुभयाम्पू, सुस्मिता, निनु, मुना, इन्द्र, पङ्कज अनि त्यसै लगायत सम्पूर्ण अन्य भन्दै अब 77 सालको होइन यो फागुन 4 गतेको सरस्वती पूजा सम्पन्न भएको छ होइन।